Creation presents.
अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन। किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुहुन्छ। राधाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै हो चाहिँ हो। हुन त फेरि यो पनि हो हाम्रो चाहिँ, विशेष गरी दीपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपरि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको छ, त्यो एकदम राम्रैसँग बुझियो होइन।
सबै थाहा पायो। र मैले बिचमा भन्ने गरेको थिएँ, यो राम कहानी हाम्रो लागि हो, केदारको लागि चाहिँ दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले। अब दिनमा एकछिन हुन्थ्यो भने त खसी काट्ने कलाकार उहाँ हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ।
र यो आकाश भाइ असाध्यै सोझो लाटो के पनि नबोल्ने, गफ पनि नगर्ने, चुप हाँसी मात्रै रहने, यस्तो हँसिलो हिरो छ।
अब अहिले त ट्रेन्डिङमा पर्ने के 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 पो भन्थ्यो अस्ति दिपकजीले मलाई भन्नुहुन्थ्यो, तपाईँलाई बधाई छ कि फ्याल्दममा कि के पर्नु हो भन्थ्यो नि। के के हुँदो रहेछ नि त्यो युट्युबमा, माथितिर आउनेलाई ट्रेन्डिङ भन्दो रहेछ, तलतिर झर्नेलाई के के भन्दो रहेछ, भ्युवर्स भन्दो रहेछ। आमामामामा, भाषा बुझ्नै 2 दिन लाग्छ अहिले त। यति भयो उति भयो भन्छन्, बनाउनेलाई पैसा चाहिँ कति भयो कसैलाई थाहा छैन। अनि यति व्यापार गरौँ उति व्यापार गरौँ, ए उखर माउलो मार्यो रेकर्ड ब्रेक गर्यो भने पाउनेले कति बाँकी कसले लेखाएको छ, कति पाइँदो रहेछ हामीलाई थाहा छ। ऊ सबैभन्दा रेकर्ड ब्रेक गर्ने नि हाम्रो प्रमुख निर्माता दीपक राजगिरीज्यू यहीँ हुनुहुन्छ। गुरु गयो अनि रेकर्ड ब्रेक गर्दा त त्यस्तो त रेकर्डै नगर्ने त कता पुग्यो कता पुग्यो थाहै छैन। हामी अहिले प्रधानमन्त्रीज्यूले खाल्डाखुल्टी देशको सबै रोक्नु त्यो पुर्नु भनेर सल्लाह दिनुभएको छ। हाम्रो चलचित्र क्षेत्रको खाल्डाखुल्टी चाहिँ कसले पुरा गर्छ थाहा छैन मलाई। यति व्यापार गर्यो 2 दिनमै 3 दिनमै भनेको छ। प्रोड्युसर पनि मक्ख त परेको छ, बेलुका घर आएपछि नि पैसा चाहिँ खै त, घरमा श्रीमतीले पत्याउँदैनन्, धेरै हल्ला नगर्नुहोस्, ससुरालीले पत्याउँदैनन्, ज्वाइँको त फिल्मले व्यापक कमाएको छ है छोरी, अन्तै लाग्यो हुनसक्छ नि भन्लान्, त्यो पनि विचार गर्नुपर्छ। त्यसैले अनावश्यक धेरै हल्ला पनि त्यति राम्रो लाग्छ जस्तो मलाई लाग्दैन। अनि चलचित्र एक हप्ता चलेपछि पो त्यसले एउटा हाइट क्रिएसन गर्छ, ए चलचित्र भने। अहिले त शुक्रबार हल बाहिर मान्छे जम्मा भएपछि सक्को सुपरहिट मारामार। मलाई त यसो लाग्छ अलि पछि हलभित्र मात्र छैन, बाहिर चाहिँ 2 गाडी मान्छे ल्याएर माथि हिरोले हात हल्लाउँदाखेरि तल टनाटन अनलाइनले न्युज भयो सक्को।